New day and it's a new beginning. Hello, नमस्कार सेवान्ने, once again welcome back to Sudarshan's vlog. अनि आजको भ्लग चाहिँ छ अलिकति सर्ट ट्रिप टु एउटा जग्गा छ होइन, त्यो जग्गा चाहिँ तपाईँहरूलाई जाँदा जाँदै रिभिल गर्छु म है भ्लगको बिचमा। अनि आज मलाई भ्लगमा साथ दिने मेरो साथीहरू छ यहाँनिर, ऊ सफा गर्दैछ हाम्रो लामा बाउ। अनि म चाहिँ स्कुटीमा हुन्छु अनि हाम्रो लामा बाउले चाहिँ सम्पूर्ण फ्यामिलीलाई लिएर गाडीमा जानेछ। अनि it's a short trip, राम्रो जग्गा छ, राम्रो जग्गा जाँदैछौँ। अनि भिडियोमा बसिरहनुहोस् मसँगै, तपाईँहरूलाई पनि घुमाउँदै लानेछु। अनि just look at the beauty of Kanchenjunga. क्या दामी देखिरहेको रहेछ नि त कञ्चनजङ्घा त, आम्मा। यस्तो दामी भइरहेछ क्या कञ्चनजङ्घा चाहिँ। So right now we are in Tukbar. यहाँ लेखिएको छ I love Tukbar. अनि ब्याकग्राउन्डमा चाहिँ छ the beautiful Kanchenjunga. के मजाले देख्दो रहेछ है यहाँबाट त view, and it's absolutely beautiful. अब यो I love Tukbar देखेर तपाईँहरूले चाल पाइहाल्नुभयो होला हामी कहाँ चाहिँ जाँदैछौँ भनेर। हाम्रो डेस्टिनेसन। सो we are actually जाने चाहिँ थियौँ आज हामी राइजिङ बोइज रेस्टुरेन्टमा, तर त्यहाँनिर चाहिँ हाम्रो famous the one and only भक्ते भाइ त्यहाँ नभएको कारणले गर्दा उहाँसँग कन्ट्याक्ट भयो र त्यहाँ नभएकोले गर्दाखेरि चाहिँ हामी त्यहाँबाट अलिकति हाम्रो प्रोग्राम क्यान्सल भएर चाहिँ यहाँनिर हामी स्काई वक जो छ त्यहाँ स्काई वकमा जाँदैछौँ हामी। It's really beautiful. Okay, यो बाटो हामीले गयौँ भने चाहिँ यहाँनिर चाहिँ हामी जानेछौँ बिजनबारीहरू है। अनि यो बाटो चाहिँ हामी जान्छौँ जोरथाङ। अनि त्यही अन the way चाहिँ यो बाटोबाट हामीले यहाँबाट चाहिँ राइट लियौँ भने चाहिँ हामी स्काई वक पनि यही बाटो भएर चाहिँ अलिकति कन्फ्युजन भयो, यहाँ सोध्यौँ हामीले। Okay, so you can see there I love Banas Bek लेखिरहेको छ। अनि त्यहाँदेखिको चाहिँ यहाँबाट चाहिँ अलिकति कच्चा बाटो खोलिएको रहेछ। यो मिनी स्काई वक चाहिँ हामी यही कच्चा बाटो भएर जान्छौँ। I love Limbu Basti. So hi, हाम्रो पार्टीहरू अघि आइपुगेछ यहाँ। This place is awesome, beautiful. I love Limbu Basti लेखिएको छ यहाँनिर चाहिँ। Just look at the view. It's absolutely beautiful. स्टलहरू पनि पुरा रहेछ यहाँनिर, खानेकुरोको दुःख चाहिँ नहुने रहेछ। So finally we have reached our destination, that is mini sky walk. अनि यो चाहिँ लिम्बू बस्तीमा छ होइन। अनि यहाँबाट चाहिँ just look at the views. यहाँबाट त 360 डिग्री भ्यू देख्दो रहेछ नि त अन्त है। ओभरै ब्युटिफुल, ओभरै ब्युटिफुल देख्दो रहेछ। अनि ल जाउँ अब, यहाँबाट त ओह्रालो जोरथाङहरू पनि दामी देख्दो रहेछ नि त। इभन यहाँनिर चिल्ड्रेनहरूको लागि पनि एउटा सानो पार्क बनाएको रहेछ, पार्कै भनौँ न होइन, खेल्ने स्लाइड्सहरू रहेछ नानीहरूको लागि। यहाँनिर धेरै नै ब्युटिफुल रहेछ जग्गा, एकदम it's beautiful beautiful place. आउनुपर्ने रहेछ क्या। हामी यहाँकै लोकल भएर पनि हामीले अहिलेसम्म यसरी क्या अब हाम्रै आफ्नै जग्गाहरूलाई एक्सप्लोर गरेको थिएन होइन। यो जग्गा चाहिँ अब मलाई चाहिँ ओभरै दामी लाग्थ्यो। आमामा, हेर्नुहोस् त लु scenic view, just look at the scenic view, it's beautiful. यहाँ आउनु चाहिँ यो it's truly worth it. हाम्रै जग्गाहरूमा यस्तो दामी दामी छ, हामी भिजिट गर्दैनौँ होइन। यहाँ चाहिँ जुत्ता खोलेर जानुपर्ने रहेछ। मोजाहरू चाहिँ राम्रै लगाएर आएको छ होला नि यो। ए, मोजाहरू राम्रै लगाएर आएको छ।
10 रुपियाँको ब्रान्डेड मेरो त।
सो यहाँनिर चाहिँ रहेछ तपाईँको लिमिट चाहिँ रहेछ 10 पिपल्स ओन्ली है। एकजनाको लागि कति 15 मिनट रहेछ होइन, 10जना चाहिँ हुने रहेछ। पुग्यो 10जना?
नानी हाइट कति पनि छैन हेर त ऊ।
हाइट कति पनि छैन।
तिमीले जम्प गर्नुपर्छ।
जस्ट हाइट देखाइदिएको नि। यहाँनिर चाहिँ अलिकति धेर रहेछ हौ हाइट।
यहाँनिर चाहिँ अलिकति हाइट रहेछ होइन। कस्तो लाग्यो नानी टेक्दाखेरि?
ठिकै लाग्यो।
आमा, अरू चाहिँ केही पनि होइन नि, यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ क्या।
सिक्किम पो जानुपर्छ अरे त।
Just look at the view. मन पर्यो छोरीहरू?
ओ बाजे बोजूहरू।
यहाँनिर टाइटेनिक पोजमा दुईजनाले खिच्दैछ। यत्रो औँलाले अनुहारै छेल्यो, त्यस्तो नगर्दैन। ए टाइटेनिक पोजमा ल राम्रोसँगले खिच्ने है।
एकछिन ब्याग राखिदिनु त्यसरी छ।
ओके, यहाँनिर चाहिँ एउटा स्टल रहेछ, तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर। यो स्टल चाहिँ के रहेछ भन्दा हाम्रो ट्रेडिसनल ड्रेसेसहरूको स्टल रहेछ। यो ट्रेडिसनल ड्रेसेसको स्टल चाहिँ मलाई लाग्छ कि यहाँनिर यो लगाएर खिच्छ होला नि है भाइ फोटो। यहाँ स्टलको चाहिँ भाइ रहेछ।
हजुर हजुर हजुर।
कसरी छ भाइ रेट चाहिँ यहाँनिर?
यो पर उसो 80 रुपियाँ हो।
ए 80 रुपियाँ एउटाको चाहिँ है।
हजुर हजुर
अन्त लगाएर एकजना पर्सनको लागि 80 रुपिस होइन।
हजुर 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 हजुर
यो पनि यहाँ जति सामान राखेको छ यो पनि लोकल्ली मेड हो।
हजुर हजुर, सबै बनाएको।
ए सबै लोकल्ली मेडहरू है योहरू है, बनाएकोहरू है योहरू सबै।
हजुर हजुर, यो सिलाङ सपमाहरू सबैहरू यहाँ चिन्डोहरू पनि छ राईहरूको, किन्नु सक्नुहुन्छ।
ए राईहरूको चिन्डो, यो राईहरूको त हाम्रो त म पनि राई हो कि, यो चाहिँ हाम्रो त एकदमै चाहिन्छ क्या, यो त हरेक उयसमा नै चाहिन्छ।
हजुर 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 हजुर। यो राईहरूको ब्याचहरू पनि छ, यस्तोहरू छ, यी ब्याचहरू राईहरूको।
ए राईहरूको ब्याचहरू भयो है।
हजुर
यो चाहिँ टोटली यहाँ लोकल्ली मेड है, सबै लोकल्ली बनाएको रहेछ यहाँनिर।
हजुर, लोकल।
सो ड्रेसेसहरू चाहिँ यहाँनिर छ विभिन्न जातको, हाम्रो गोर्खेको जतिवटा पनि हाम्रो जातहरू छ, विभिन्न जातहरूको यहाँनिर हाम्रो अर्नामेन्ट्सदेखि लिएर ड्रेसेसहरूदेखि लिएर सबैनिर यहाँ पाउँदो रहेछ। अनि चार्जेस चाहिँ रहेछ 80 रुपिस पर पर्सन। अनि यो लगाएर चाहिँ अब प्रायः प्रायः टुरिस्टहरूले चाहिँ यहाँनिर यो लगाएर फोटो खिच्ने गर्छ है। सो हाम्रो ट्रेडिसनल ड्रेसेसहरू चाहिँ यहाँ छ। भाइको अनुमति लिएरै म यहाँनिर भिडियो गर्दैछु है यहाँभित्र। सो हाम्रो शिर चाहिँ यहाँनिर चाहिँ गौरव, हाम्रो शिर यो नेपालीको ढाका टोपीहरू सबै छ। टु ब्युटिफुल लेडिज होइन, इन their traditional attire, कति ब्युटिफुल देखेछ नि हो। एकजना चाहिँ यहाँ भयो, उहाँले चाहिँ आफ्नै जातको लगाएछ। कुन चाहिँ ड्रेस हो? नेवार्नी केटीले नेवार्नी ड्रेस लगाएछ है चिटिक्कै। अनि यहाँनिर चाहिँ भयो यो अर्जिनली चाहिँ थापा केटी हो, राईसँग बिहा भएर राईनी भयो। अनि ड्रेस चाहिँ लगाइरहेछ यो गुरुङको है। हेर त यता ब्युटिफुल भएछ मेरो बुढी पनि है। अब यिनीहरूले चाहिँ टक्कै ट्रेडिसनल ड्रेसमा, अब यिनीहरूको हुन्छ होला के रिल्स सिल्सहरू त होला नि अब तिमीहरूको
अब एक फोटोग्राफी हुन्छ त्यहाँदेखि चाहिँ
फोटोग्राफी हुन्छ। एकपट्टि मात्रै लगाएको कानमा लाउने?
यस्तै हो नि त यो, होइन दुईपट्टि लाग्छ कानमा लाउनु यो चाहिँ वान साइड हुन्छ नि त।
ए दुईपट्टि। मेकअप सक्यौ?
मेकअप त पर्दैन।
ए मेकअप पर्दैन
मेकअप गर्नु है नन्दु पर्दैन मेकअप।
होइन। यसरी आएर सबैले यसरी सपोर्ट गर्नुपर्ने हुन्छ क्या। यहाँ पनि दोकानहरूलाई पनि सबैले सपोर्ट गर्नुपर्ने हुन्छ आएर। हामी नै हो, हाम्रो जग्गालाई हामीले प्रमोट गर्नुपर्छ होइन दिदी?
जुन त ए सक्छ त है राईको त है जुन तारा लाउँछ।
रुपेश हेरेको हेरेकै भयो, रुपेश हेरेको हेरेको भयो लु। अब कल चाहिँ यति धेर हुन्छ क्या, गाडीको ऐनाधरि पनि छोडेको छैन यिनीहरूले क्या, हुन्छ नि।
अब फुड देख्नु पऱ्यो नि त अघि त्यहाँ त क्यामराम्यान फलो मी भयो।
यहाँनिर खानाहरूको पनि पुरै स्टलहरू रहेछ। सो माथिबाट नलिकन आउँदा हुँदो रहेछ, यहाँनिर सबै पाइँदो रहेछ। के के पाउँछ दिदी यहाँ? हजुर, ए मोमो टाइपहरू पाइँदो रहेछ यहाँनिर।
नुडल्सहरू पाउँछ, चाउमिनहरू, कफीहरू पाउँछ, चियाहरू पाउँछ।
चाउमिनहरू पनि पाउँछ है, कफी, चाउमिन, ए चिया। चिया चाहिँ यहाँ गाईको दुधकै पाउँछ?
गाईको दुधकै भन्दा पनि उयो हो।
डेरीको? ए डेरीको है। एक कप चिया चाहिँ खानु पऱ्यो, मलाई बनाइदिनु नि एक कप चिया खाने हो। बनाइरहेछ भने खाइदिउँ। र एकदम यहाँ उहाँ स्टल चाहिँ उहाँको रहेछ क्या हो है?
मोबाइल हजुर, हामी यहाँको
ए स्टल तपाईँको हो। अनि यहाँनिर ए
मैले किडन्याप गरेको, क्याप्चर गरेको मैले स्टलमा।
यहाँनिर चाहिँ तपाईँको हेल्पर हो बहिनी यहाँ गर्नु? ए हेल्पर महँगो रहेछ, कति लिँदो रहेछ हो पर डे? महँगो
खाना दिएर
है। अच्छा, यहाँनिर चाहिँ हाम्रो बहिनीको स्टल रहेछ। बहिनीको स्टलमा चाहिँ धेरै मिठो मिठो खाना पाउँदो रहेछ यहाँनिर, स्टिम मोमो, पुच्का होइन।
याङसेनलाई भोक लागेर हेल्प गर्नु न हाम्रो राइनी बहिनीकोमा, राइनी नानी।
ए राइनी बहिनी हो? अच्छा, बहिनी पनि राइनी रहेछ, म पनि राई परेँ है,
तर ऊ त अर्को कुनै कहाँ राई रहेछ, नसुनेको।
दाजु बहिनी परेछ यहाँनिर। अच्छा ल छिटो पकाऊ, हामी पनि खाइदिउँ ल मिठो गरेर।
समयलाई हामी बाँधेर राख्न सक्दैनौँ होइन। अनि रमाइलो क्षण, रमाइलो पलहरू चुट्कीमा नै सकिन्छ क्या, with a snap of a finger, with a blink of आइजमै सकिन्छ। अब त्यस्तै भयो आज पनि क्या। यस्तो ब्युटिफुल जग्गा आयौँ हामी, आजको दिन चाहिँ सार्थक भयो क्या। अनि यसको सिनिक भ्यूहरूले धेरै नै लोभ्यायो होइन। वरिपरि पहाड देख्दा, कञ्चनजङ्घा देख्दाखेरि एकदमै मनोरम दृश्यले यहाँनिर लोभ्यायो। तर समयलाई रोकेर राख्न सकिँदैन। त्यहाँ अब हाम्रो घर फर्कने पनि समय भएको छ। अनि मेरो जति पनि पहिलाको भिडियोहरू छ, तपाईँहरूले त्यसलाई माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै
बाई बाई।
By by. अनि लाइक, सेयर अनि कमेन्ट गरिदिनु पर्ने हुन्छ। तपाईँहरूको सपोर्टको धेरै खाँचो छ। अनि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै, this is Sudarshan Rai signing off. Till then, stay blessed, happy and most importantly stay fit. Bye bye, take care.